नमस्कार, बालसंसार.com को यस विशेष प्रस्तुतिमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सविता मैनाली। विगतका श्रृङ्खलामा चाहिँ आज पनि हाम्रो स्टुडियोमा अतिथि आइसक्नु भएको छ। अब लागौँ अतिथि परिचयतर्फ। आजको यस कार्यक्रममा अतिथिका रूपमा आउनु भएको छ तेक्वान्दो प्रशिक्षक रन्जु तामाङ। रन्जु तामाङजीलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्ते, thank you.
हजुर चाहिँ कुन एकाडेमीमा चाहिँ कुन संस्थामा आबद्ध हुनुहुन्छ, कति वर्षदेखि चाहिँ कार्यरत हुनुहुन्छ, एकचोटि प्रश्न पारिदिनु हुन्थ्यो त।
अहिले चाहिँ म डिएभी स्कुलमा कार्यरत गर्दैछु अनि मैले चाहिँ अहिले 2 वर्ष पुरा भयो, 3मा जाँदैछ।
यो संस्थामा चाहिँ 2 वर्षदेखि तपाईँ सक्रिय हुनुहुन्छ। योभन्दा अगाडि नै तपाईँ चाहिँ यो प्रशिक्षककै रूपमा कार्यरत हुनुहुन्थ्यो कि वा भर्खरै सुरु गर्नुभएको हो त 2 वर्षदेखि नै?
खासमा चाहिँ मैले चाहिँ योभन्दा अगाडि पनि विभिन्न स्कुलहरूमा संस्थाहरूमा कार्यरत गर्दै आइरहेको थिएँ। अहिले चाहिँ डिएभीमा मात्र कार्यरत छु। अब योभन्दा अगाडि चाहिँ मैले हाम्रो शिवजी भन्ने एउटा स्वयम्भूमा स्थित भएको स्कुल र हाम्रो फ्युचर स्टार जुन चाहिँ छाउनीमा छ उहाँ त्यता पनि कार्यरत थिएँ।
भनेपछि चाहिँ तपाईँको यो प्रशिक्षण कार्य, तेक्वान्दो प्रशिक्षण कार्य चाहिँ 2 वर्ष मात्रै होइन, यो अलिकति विगत लामै समयदेखि नै यसैमा सक्रिय हुनुहुँदो रहेछ। अनि भनेपछि हाम्रो रन्जु म्यामलाई चाहिँ अलिकति मैले हजुरको चाहिँ यो तेक्वान्दोको हजुरले चाहिँ आफ्नो जीवनमा चाहिँ कहिलेबाट चाहिँ सुरु गर्नुभयो त, अलिकति यसो पछाडि फर्केर हेर्दाखेरि चाहिँ कति वर्षको उमेरबाट सुरु गर्नुभयो अलिकति भनिदिनु त त्यसलाई।
मैले चाहिँ खासमा चाहिँ सानै उमेरदेखि नै सुरुवात गरेँ। म सायद 12.5 वर्षको उमेरकोदेखि नै सुरुवात गरेँ। मैले चाहिँ हाम्रो यो दर्शक रङ्गशाला स्थित हाम्रो यो एनटिटिए भन्ने थियो, हजुर, त्यहीँबाट सिकेर लगभग अहिले मैले सिकेको 13 वर्ष पुरा हुन लाग्यो।
तेक्वान्दोमा चाहिँ 13 वर्ष अगाडिबाट चाहिँ तपाईँ चाहिँ सक्रिय हुनुभयो। सबैभन्दा पहिला चाहिँ रन्जु म्यामलाई चाहिँ आफ्नो बाल्यकालमा यसो फर्केर हेर्दाखेरि चाहिँ तेक्वान्दो सिक्नुपर्छ है भनेर चाहिँ सुरुमा एउटा चाहिँ इन्करेज गर्ने व्यक्ति चाहिँ को हुनुहुन्थ्यो होला त?
तेक्वान्दो सुरुमा चाहिँ खासमा चाहिँ कुरा चाहिँ मलाई चाहिँ अलिकति मार्सल आर्ट भन्ने बित्तिकै अलि इन्ट्रेस्ट लाग्थ्यो। म चाहिँ सानैदेखि नै अब त्यो मुभीहरूमा पनि हेरेर नै इन्ट्रेस्ट भएँ होइन। अनि त्यसैको क्रममा चाहिँ मैले चाहिँ मेरो गुरुलाई भेटेँ अनि त्यहाँबाट चाहिँ मैले चाहिँ यो तेक्वान्दोतर्फ चाहिँ आफ्नो पहिलो कदम चाल्न गरेँ।
सुरु ब्ल्याक बेल्टसम्मको यात्रा चाहिँ कति वर्षमा तय गर्नुभयो त म्यामले?
मैले चाहिँ 2.5देखि 3 वर्षसम्मको यात्रा गरेँ, किनभनेदेखि अब स्टडी र खेल दुइटैलाई मेन्टेन गर्दै लानुपर्ने भएको भएर चाहिँ मलाई चाहिँ अलिक समय नै लाग्यो।
3 वर्ष भनेको त धेरै समय पनि होइन, चाँडै नै तपाईँले चाहिँ ब्ल्याक बेल्टसम्म पुग्नुभएछ। अब अहिले चाहिँ पहिला आफूले सिक्दा जसरी तेक्वान्दोको चाहिँ एउटा आफै विद्यार्थी हुनुहुन्थ्यो, अनि अहिले आफूले सिकाउँदै गर्दा आफूको चाहिँ गुरु चाहिँ भइसक्नु भएको छ होइन तेक्वान्दोको, भनेपछि त्यो दुईटा समयलाई यसो हेर्दाखेरि चाहिँ के कस्ता कुराहरूमा चाहिँ एउटा समानता देख्नुहुन्छ क्या, जस्तो हजुर एउटा स्टुडेन्ट हुँदा र अहिलेका विद्यार्थीहरूमा चाहिँ?
अहिलेको विद्यार्थी र हाम्रो जुन समयको जुन ट्रेनिङ थियो त्यो चाहिँ अहिले एकदम डिफ्रेन्ट नै छ खासमा चाहिँ। तर बच्चाहरूको जुन लगाव छ जुन गेमप्रति, उनीहरू जुन गर्छु भन्ने एउटा अठोटको साथ उनीहरू लागि परिरहेका छन्, त्यो चाहिँ I think एकदम सिमिलर नै छ, एउटै जस्तो छ।
भनेपछि तेक्वान्दो प्रतिको चाहिँ विद्यार्थीहरूको क्रेज चाहिँ लगभग अहिले समान नै देखिराख्नु भएको छ म्यामले। अब विशेष गरी चाहिँ रन्जु म्याम चाहिँ एउटा तेक्वान्दोको प्रशिक्षक हुँदै गर्दाखेरि चाहिँ प्रत्येक बालबालिकाले तेक्वान्दो सिक्नै पर्ने चाहिँ कारण के होला जस्तो लाग्छ?
सर्वप्रथम त स्वास्थ्य नै हो होइन। त्यसपछि चाहिँ म चाहिँ स्पेसली गर्ल्सहरूलाई चाहिँ मोटिभेट गर्न चाहन्छु, किनभने सेल्फ डिफेन्सको रूपमा पनि यसलाई चाहिँ लिनुपर्छ होइन। हरेक प्यारेन्ट्सहरूले चाहिँ गर्ल्सहरूलाई चाहिँ सकभर एउटा न एउटा मार्सल आर्टमा चाहिँ हाल्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो मेरो चाहिँ धारणा छ। र सकभर जति पनि बालबालिकाहरू हुनुहुन्छ उहाँहरूले पनि एउटा न एउटा एक्टिभिटीमा लाग्यो भने चाहिँ अब भविष्यमा अलिकति त्यसबाट पनि सपोर्ट प्लस स्वास्थ्य अनि मेन्टालिटीलाई चाहिँ मेन्टेन गर्नमा धेरै हेल्प गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा चाहिँ हाम्रो तेक्वान्दो चाहिँ सिधै हाम्रो स्वास्थ्यसँगै यो चाहिँ रिलेटेड भयो भन्ने कुरा चाहिँ रन्जु म्यामले गर्नुभयो होइन। अब अर्को चाहिँ प्रश्न के आयो भने जस्तो सहरी क्षेत्रमा बस्ने बालबालिकाहरूले चाहिँ तेक्वान्दो सिक्दै गर्दा हैन, अथवा सिक्नुपर्ने आवश्यकता र गाउँमा हुर्किँदै गरेका बालबालिकाको चाहिँ तेक्वान्दोप्रतिको आवश्यकतालाई तपाईँले हेर्दाखेरि कसरी हेर्नुहुन्छ?
मेरो हिसाबमा चाहिँ अहिले चाहिँ हाम्रो जुन देशको स्थिति छ हैन, जुन खेलप्रतिको अब लगावै भए तापनि उनीहरूले चाहिँ पाइरहेको छैन। गाउँघरमा चाहिँ अझै पनि अब विकट ठाउँहरूमा चाहिँ भलै बच्चाहरू इन्ट्रेस्ट भए पनि उनीहरूले चाहिँ त्यो अनुसारको चाहिँ सुविधा चाहिँ पाइरहेको छैन गेमप्रतिको चाहिँ। त्यसमा चाहिँ अलिकति कमी कमजोरी नै छ हैन। तर सहरियामा चाहिँ अब अहिलेको जेनेरेसनमा चाहिँ मैले के देख्छु भनेदेखि उनीहरू चाहिँ बाहिरी गेम भन्दा पनि घरमै बसेर मोबाइल चलाउने हैन, हजुर, इन्डोर, हजुर, त्यसमा चाहिँ धेरै आकर्षित भइरहेछन्।
इन्डोर गेममा
म चाहिँ हरेक प्यारेन्ट्सहरूलाई चाहिँ एउटा अर्को पनि के रिक्वेस्ट गर्न चाहन्छु भने एटलिस्ट उनीहरूले चाहिँ घरमा गएपछि 2 आवर्स जति चाहिँ एउटा न एउटा स्पोर्ट्स अथवा एउटा न एउटा कुनै एक्टिभिटीमा चाहिँ लाग्यो भने चाहिँ उनीहरूको स्वास्थ्य र उनीहरूको जुन त्यो डेभलपमेन्ट छ उनीहरूमा उति नै असर पनि गर्छ कि। तर अहिलेको सहरियाहरूको लागि चाहिँ अलिकति सुविधा नै छ गाउँको तुलनामा चाहिँ। अब तपाईँको नजिकै अब यो स्टेडियमहरू छ, दशरथ रङ्गशाला भयो, अहिले त ठाउँ ठाउँमा डोजाङहरू छ हैन। त्यहाँनिर उनीहरूले गएर मजाले अहिले त धेरै नै सुविधायुक्त गएर नै सिक्न सक्छन्। अब गाउँघरमा चाहिँ अहिले चाहिँ विकट भएको भएर कतिपय विकट ठाउँहरूमा चाहिँ अझै पनि कतिपय सामग्रीहरूको चाहिँ अपुग नै छन् क्या, अवस्था चाहिँ नाजुक नै छन्। जस्तै अब कुनै म्याट भयो गेमको लागि, अब कुनै ठाउँमा जानुपर्ने भयो,
प्रशिक्षकै पनि चाहियो,
प्रशिक्षकको पनि अलिकति नै छ अवस्था चाहिँ। अब त्यो हिसाबले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ सहरको चाहिँ बच्चाहरूलाई चाहिँ धेरै नै सुविधा छ गाउँको तुलनामा चाहिँ
स्पोर्ट्समा लाग्नको लागि चाहिँ।
हजुर।
अब जस्तो म्यामलाई चाहिँ आफू प्रशिक्षक हुँदै गर्दाखेरि चाहिँ जस्तो तेक्वान्दोलाई चाहिँ अथवा कराटे तेक्वान्दोलाई हामीले सर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ, अलिकति अनुशासन चाहिँ अलिकति बढी सिकाउँछ कि जस्तो लाग्छ।
हजुर।
तेक्वान्दोमा रहेका विद्यार्थीहरूलाई यसले अनुशासनमा ल्याउनको लागि चाहिँ के कस्तो भूमिका खेल्छ होला जस्तो लाग्छ तपाईँलाई?
यसमा भूमिका छ नि। हाम्रो चाहिँ यस्तो मार्सल आर्टमा चाहिँ मेन तपाईँको डिसिप्लिन नै हो हैन। तपाईँ जुनसुकै खेलमा जानुहोस् हैन, पहिलो सर्वप्रथम सिक्ने नै भनेको डिसिप्लिन हो। अब तपाईँको डिसिप्लिन चाहिँ किन इम्पोर्टेन्ट छ भन्नुहुन्छ भने हामी कहिलेकाहीँ आउट अफ बाउन्ड्री लाइनहरू पनि क्रस गरिरहेको हुन्छौँ। अब मार्सल आर्टमा चाहिँ त्यो कुराहरू चाहिँ अब चल्दै आएको चलनहरू पनि भयो एक। अब अर्को भनेको चाहिँ उनीहरूलाई चाहिँ गलत बाटोबाट जानलाई रोक्नलाई चाहिँ एउटा मुख्य भूमिका खेल्छ कि। त्यही भएर चाहिँ डिसिप्लिन चाहिँ हाम्रो मार्सल आर्टमा अलिकति इम्पोर्टेन्ट नै छ।
भनेपछि मार्सल आर्ट्समा चाहिँ रहेका विद्यार्थीहरूले आफ्नो चाहिँ व्यवहारमा, आफ्नो जीवनमा चाहिँ र अनुशासनमा रहन पनि यसले चाहिँ अलिकति सिकाउँदो रहेछ भन्ने कुरा पनि भयो हैन। एउटा चाहिँ स्वास्थ्यको कुरा पनि भयो, स्वास्थ्य राम्रो हुने नै भयो। अर्को कुरा चाहिँ एउटा व्यक्तिलाई चाहिँ अनुशासनमा रहेर आफ्नो जीवनलाई अगाडि बढाउन पनि मार्सल आर्ट्सले चाहिँ सहयोग गर्दो रहेछ भन्ने कुरा चाहिँ रन्जु म्यामले गर्नुभयो। जस्तो हजुरले चाहिँ अहिले जुन अहिले संस्थामा आबद्ध हुनुहुन्छ त्यहाँ चाहिँ कसरी चाहिँ म्यानेज गरिराख्नु भएको छ त, कुन कुन समयमा चाहिँ तपाईँले चाहिँ यसको प्रशिक्षण गरिराख्नु भएको छ?
अहिले चाहिँ हामीले चाहिँ हप्तामा केही नभने पनि 4 दिन चाहिँ दिइरहेको छौँ हैन। शनिबार चाहिँ तपाईँको मर्निङ 8 to 10 चाहिँ हामीले 2 आवर्सको चाहिँ ट्रेनिङ दिन्छौँ। अनि बाँकी समयमा चाहिँ तपाईँको 2:30 मा हाम्रो जुन स्कुल छुट्टी हुन्छ त्यसपछि चाहिँ हामीले चाहिँ 1 घन्टाको लागि ट्रेनिङ समय छुट्याएर राखेका छौँ।
भनेपछि हप्ताको 6 दिन 7 दिन नै तपाईँ चाहिँ यतातिर प्रशिक्षणमा चाहिँ सक्रिय रहनुभयो, शनिबारदेखि उतातिर आइतबारदेखि शनिबारसम्म भनेपछि 7 दिन, 7 दिन।
तपाईँको एकाडेमीमा चाहिँ हाम्रो चाहिँ हप्ताको 4 दिन छ एक्स्ट्रा एक्टिभिटीको लागि चाहिँ। अब तपाईँको जुन यो स्कुलबाट नै प्रोभाइड भइरहेको छ ट्रेनिङ हैन, त्यो चाहिँ तपाईँको हप्तामा हरेक दिन भनौँ न, हरेक दिन जस्तै हुन्छ, तर टर्न बाई टर्न हुन्छ। त्यो चाहिँ तपाईँको केही नभने पनि तपाईँको 80 मिनट्सको ट्रेनिङ हुन्छ हाम्रो चाहिँ।
भनेपछि अब एज अ प्रशिक्षक भइसकेपछि तपाईँले आफै पनि त्यहाँनिर सबै स्टन्टहरू जति पनि हुन्छ त्यो गरेरै देखाउनु पर्यो होइन। अनि एक दिनमा कतिवटा ग्रुपलाई चाहिँ हजुरले चाहिँ सिकाउनुहुन्छ?
त्यो त फिक्सै हुँदैन म्याम मेरो चाहिँ।
त्यस्तो गाह्रो हुन्छ कि हुँदैन त तपाईँलाई? प्रत्येक अब ग्रुपलाई गर्दा सबै त्यो आफ्नो इनर्जी त धेरै लाग्यो नि त त्यसमा।
अनि कहिलेकाहीँ चाहिँ अलिकति आफूलाई थाकेको महसुस, अब एक दिनमा चाहिँ एउटा दुईवटा ग्रुपलाई देखि बाहेक चाहिँ धेरै चाहिँ सिकाउन सकिँदैन कि भन्ने खालको त्यो फिल गर्नुभएको छ कि छैन म्यामले?
त्यो चाहिँ मैले फिल गरेको छु, किनभने हाम्रो कस्तो हुन्छ भने बडी एनर्जी चाहिँ अब तपाईँको प्र्याक्टिकल भइसकेपछि चाहिँ अलिकति बडी लेभल चाहिँ त्यो एनर्जी चाहिँ अलि लो नै हुन्छ होइन। अब कहिलेकाहीँ चाहिँ मेरो 5वटासम्म होइन 4वटासम्म क्लास भइरहेको हुन्छ कन्टिन्युसली, अनि त्यो छुट्टा छुट्टै ग्रुप हुन्छ कि एउटै ग्रुप हुँदैन। त्यही भएर चाहिँ अलिकति एनर्जी चाहिँ लो हुन्छ, किनभने छुट्टा छुट्टै ग्रुपमा छुट्टा छुट्टैलाई चाहिँ सुरुवातदेखि नै गराउँदै लानुपर्ने हुन्छ कि।
त्यो त आफै अब एक्टिभ हुनु पर्यो नि त, सबै त आफैले गरेर देखाउनु पर्यो। अनि यसलाई चाहिँ डाइट प्लान कसरी गर्नुहुन्छ त? जस्तो विशेष हाम्रो चाहिँ जस्तो हामीले खाइराखेका छौँ होइन, त्यो खानाले नै एउटा तेक्वान्दो मार्सल आर्ट्स प्रशिक्षकलाई चाहिँ पुग्छ कि पुग्दैन होला त?
मेरो हिसाबमा चाहिँ अब सायद पुग्दैन होला, किनभने हामी नर्मली चाहिँ कस्तो हुन्छ भने फिजिकली स्ट्रेन्थ बढाउनलाई चाहिँ तपाईँको मेन त ननभेज चिज नै हुन्छ होइन। अब त्यति मात्र नभएर अब कतिपय कुराहरू फ्रुट्सदेखि लिएर होइन, अब त्यो जुन जुसहरू हुन्छन् होइन, त्योहरू प्रोटिनहरू भयो, तिनीहरू चाहिँ मिनिमम चाहिँ चाहिरहेको हुन्छ कि एउटा।
खानपानमा चाहिँ अलिकति बढी नै हामीले ध्यान दिनुपर्छ देख्नुभयो।
हजुर। हजुर।
जस्तो अहिले चाहिँ कस्तो हुन्छ भने तेक्वान्दोमा जति पनि आबद्ध रहेका छन् बालबालिकाहरू, जस्तो हामी अभिभावकहरूलाई, म पनि एकजना अभिभावकै भएँ होइन, जस्तो अभिभावकहरूले हेर्दाखेरि चाहिँ खासै त्यो तेक्वान्दो सिकेर आउँछ बच्चा, तर उसको लागि विशेष डाइट प्लान गरेको जस्तो लाग्दैन क्या मलाई, मान्दिनँ म त्यस्तो। अनि बच्चाहरूले पनि विशेष गरी बाहिर खाना खान खाना खान खोज्छन् भनेपछि त अभिभावकलाई पनि आफ्नो बच्चा चाहिँ कुनै स्पोर्ट्समा लागिरहेको छ भने कस्तो कस्तो खालको डाइट प्लान चाहिँ गरिदिनुपर्छ होला जस्तो लाग्छ त रन्जु म्यामको नजरमा चाहिँ?
मेरो चाहिँ हेराइमा चाहिँ सबैभन्दा चाहिँ पहिला सुरु चाहिँ उसलाई चाहिँ जुन उसको ट्रेनिङ हुन्छ एटलिस्ट हाफ आवर अगाडि नै, हाफ एन आवर अगाडि नै उसलाई कुनै हेल्दी फुड होइन जुन चाँडै डाइजेस्ट होस्। अनि अर्को भनेको तपाईँको चाहिँ हाम्रो चाहिँ नर्मली डाइजेसन अथवा जुन नर्मल डाइजेसन भएर गइसकेपछि चाहिँ ट्रेनिङ सुरु गर्दाखेरि चाहिँ राम्रो मानिन्छ। अनि अर्को भनेको तपाईँको एटलिस्ट तपाईँले ट्रेनिङ गरिसकेपछि चाहिँ हेल्दी डाइटमा काउन्ट गर्ने एउटा चना भइहाल्यो तपाईँको, अनि एउटा जुस भइहाल्यो, अनि त्यसपछि एग भइहाल्यो। एगको चाहिँ I think रानी चाहिँ खानु हुँदैन र I will suggest कि सकभर चाहिँ बोइलिङ एगहरू चाहिँ प्रोभाइड गर्दा राम्रो। अब ननभेज हुनुहुन्छ भने त तपाईँको मिट भइहाल्यो, स्पेसली अब चिकन ब्रेस्टहरूदेखि लिएर होइन, त्यो कुराहरू चाहिँ फलोअप गर्दा राम्रो। अनि त्यही हो, तपाईँको ड्युरिङ ट्रेनिङहरूमा चाहिँ पानीहरू चाहिँ प्रोभाइड गर्नु भएन बच्चाहरूलाई धेरै, सकभर चाहिँ अभोइड।
सिक्ने दौरानमा चाहिँ पानी खानु भएन, पिउनु भएन।
हजुर, त्यो चाहिँ।
जस्तो अघि अलिकति म्यामले के भन्नुभयो भने जस्तो मानौ अभिभावकले आफ्नो बच्चालाई स्पोर्ट्समा पठाउँदै गर्दाखेरि चाहिँ कस्तो कति ग्यापलाई चाहिँ जो खानु जस्तो स्पोर्ट्स सुरु गर्नुभन्दा अगाडि कति समय चाहिँ एउटा ग्याप राख्नुपर्छ होला खाना र स्पोर्ट्स बिचमा चाहिँ?
त्यो चाहिँ तपाईँको एटलिस्ट म चाहिँ हाफ एन आवर जति चाहिँ ग्याप चाहिँ होस् भन्छु, किनभने जस्तै उसले ट्रेनिङ अब 8 बजे सुरु गर्दैछ भने चाहिँ उसले चाहिँ 7 बजे खाइसकेको होस् क्या, किनभने 7, 7:30सम्म चाहिँ उसको डाइजेस्ट भइसकेको होस् होइन।
यो भएको लागि चाहिँ अलिकति समय चाहिँ हामीले राख्नुपर्ने रहेछ। अनि डाइट प्लानमा चाहिँ विशेष गरी प्रोटिन, स्पोर्ट्समा लागेको बच्चाहरूलाई चाहिँ प्रोटिनयुक्त खानेकुराहरू चाहिँ खुवाउनुपर्छ। अनि मिनरल्सको पनि, मिनरल जुसको पनि कुरा गर्नुभयो होइन। जस्तो अहिले चाहिँ हजुरले त सिकाइराख्दाखेरि चाहिँ अब आफ्नो बच्चाहरू विशेष गरी अघि भर्खर त सेल्फ डिफेन्सको कुरा पनि गर्नुभयो लेडिजहरूको लागि भनेर होइन। अब हजुरले सिकाउँदै गर्दाखेरि चाहिँ त्यो लेडिज जस्तो के अरे हाम्रो गर्ल्स र बोइजमा चाहिँ अलिकति बढी
हजुर।
यसप्रतिको तेक्वान्दोप्रतिको बढी चाहिँ एउटा हुन्छ नि एकदम लगाव चाहिँ कसको देख्नुहुन्छ त? बढी गर्ल्सको देख्नु भएको छ कि बोइजको देख्नु भएको छ तुलनात्मक रूपमा?
अहिलेसम्म चाहिँ मैले चाहिँ देखेको अनुसार चाहिँ गर्ल्सहरू नै छन्।
लगावमा चाहिँ अलिक गर्ल्सकै देखिराख्नु भएको छ।
हजुर। अब अहिले मेरो रिसेन्टली अहिले एकाडेमीमा पनि तपाईँको कस्तो छ भने गर्ल्सहरू नै धेरै छन् के, किनभने गर्ल्सको प्यारेन्ट्स मात्र नभएर हरेक जुन प्यारेन्ट्सहरूले स्पोर्ट्समा इन्भल्भ गर्दै हुनुहुन्छ उहाँहरू अलिक पोजिटिभ हुनुहुन्छ कि, किनभने अहिले जुन कुराहरू हामीलाई आवश्यक छ जस्तै घाँसपास कपास भने जस्तै एउटा सेल्फ डिफेन्स पनि उत्तिकै इम्पोर्टेन्ट छ क्या केटी मान्छेहरूको लागि चाहिँ। त्यही भएर फ्यामिली चाहिँ अलि धेरै सपोर्टिभ भएको भएर पनि अहिले गर्ल्सहरूमा त्यो इन्ट्रेस्ट पनि छ होइन। अब त्यही भनौँ अब हाम्रोमा चाहिँ गर्ल्स नै।
बोइजभन्दा गर्ल्सहरूमा चाहिँ अलिकति बढी इन्ट्रेस्ट देख्नुभएको छ तपाईँले आफ्नो अनुभवमा चाहिँ।
हजुर।
रुचि त गर्ल्सको देख्नुभयो होइन, तर अलिकति लामो लङ टर्मसम्म सिकेर चाहिँ अलिकति राम्रै ब्ल्याक बेल्टसम्मै पुग्ने चाहिँ त्यो यसो गणना हेर्दाखेरि चाहिँ बोइज बढी देख्नुहुन्छ कि तपाईँले सिकाउँदाखेरि है, तपाईँको आफ्नो एकाडेमीमा चाहिँ बोइज बढी देख्नु भएको छ कि गर्ल्स बढी?
मेरोमा चाहिँ अहिले यस्तरी हेर्दा, यो हिसाबले हेर्दाखेरि चाहिँ I think बोइजहरू नै धेरै लङ टर्मसम्म गर्छन्, किनभने उनीहरू चाहिँ कुनै कुरालाई अलिक फोकस नै भएर गर्छन् होइन, एकहोरो हिसाबले गर्छन्। गर्ल्सहरू चाहिँ अलिकति समय सँगसँगै पढाइ, फ्यामिली, जिम्मेवारी, हजुर, त्यस्तो कुराहरूलाई लिएर चाहिँ अलिकति डाइभर्ट हुन थाल्छन् कि। सो बोइजहरू चाहिँ अलिकति लङ टर्मसम्म गर्ने होइन, अलि निडर हुने, त्यस्तो चाहिँ बोइजमा नै छ मेरो हिसाब।
स्टार्टिङमा चाहिँ गर्ल्सको बढी देखिए तापनि अन्तिमसम्म जानु चाहिँ बोइजै देख्नुभयो है। जस्तो अहिले अलिकति हजुरले कुरा गर्नुभयो नि होइन, जस्तो बोइजहरूको चाहिँ अलिकति लगनशीलता अलिकति लङ टर्मसम्म देखिन्छ, तर गर्ल्सहरूको चाहिँ अलिकति किनभने अलिकति छिटै परिपक्वता पनि आउँछ क्या, मानव विकासलाई हेर्दाखेरि गर्ल्सहरू अलिक चाँडै परिपक्व पनि हुने, अलिकति शारीरिक रूपमा पनि छिटै नै अलिकति म्याच्योर देखिने पनि हुन्छ। त्यो यो यसले चाहिँ एकाडेमीमा असर पर्छ कि पर्दैन जस्तो लाग्छ? जस्तो मानौँ न एउटा 4-5 मा पढ्दै गरेको गर्ल्स होइन, सिकिरहेछ उसले, तर अलिकति ठुलो भइसकेपछि उसको त अब शारीरिक बनावटमा पनि चेन्ज आउँदै गर्दाखेरि चाहिँ त्यस्तो विद्यार्थीले चाहिँ यता तेक्वान्दो चाहिँ अब त्यो कारणले नै मेरो शारीरिक रूपमा चाहिँ अरू म पहिलाको जस्तो छैन भनेर त्यो अड मानेरै तेक्वान्दो आफ्नो क्लासहरू चाहिँ आउन छोडेको त्यो अनुभव गर्नुभएको छ कि छैन रन्जु म्यामले?
मैले चाहिँ गरेको छु। त्यो चाहिँ एउटा चाहिँ कस्तो हुन्छ भने अब त्यो उमेर हुँदै गइसकेपछि शारीरिक बनावट प्लस अब कतिपय शारीरिक समस्याहरू पनि आउँछ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ कोही कोही गर्ल्सहरूमा चाहिँ त्यो अप्ठ्यारोपन मैले देखेको चाहिँ अप्ठ्यारोपनहरू देखिरहेको छु। अनि त्यो बिस्तारै बिस्तारै एउटा हार्मोनल चेन्ज हुँदै आइसकेपछि चाहिँ उनीहरूले चाहिँ लगावलाई कम गर्ने र अलि डिस्ट्र्याक्ट हुने क्या अरू अरू चिजहरूमा, जुन भनौँ न एउटा केटीमा हुनुपर्ने गुणहरूमा चाहिँ बढी अपनाउन थाल्छ नि।
उमेर सँगसँगै अब हर्मोन चेन्ज हुँदै गर्दाखेरि चाहिँ बोइजहरू चाहिँ त्यहाँनिर गएन, उतातिर अलिकति त्यहाँदेखि चाहिँ अलिकति
डिस्ट्र्याक्ट हुन थाल्छ,
एउटा धार चाहिँ बाँडिएको जस्तो क्या, छोरा र छोरीको चाहिँ नि आफ्नो रुचितिर चाहिँ गएको जस्तो चाहिँ पाउनु भइराखेको छ होइन। अब रन्जु म्यामले चाहिँ जस्तो अहिलेका बच्चाहरू पढ्न भनेपछि खासै मन नगर्ने नै छन् क्या, अहिले टिचरहरूले पनि जबरजस्ती नै पढाउनु पर्ने अनि घरमा अभिभावकले पनि जबरजस्ती नै पढाउनु पर्ने चाहिँ देखिन्छ क्या माहौल, पढाइप्रति रुचि नै छैन। तर यो एकाडेमीमा चाहिँ कस्तो छ त म्याम, हजुरहरूलाई त्यस्तै गाह्रै पर्छ कि अलिकति सहजै छ?
सहज भन्दा पनि अब कुनै कुनै स्टुडेन्ट्सहरू चाहिँ कस्तो हुनुहुन्छ भनेदेखि अब प्यारेन्ट्सहरूले चाहिँ उहाँहरूको जुन डेभलपमेन्टको लागि राखिदिनु भएको हुन्छ होइन, अब एक हिसाबले चाहिँ उनीहरूको इन्ट्रेस्ट हुँदैन कि जुन जसको कारणले चाहिँ उनीहरू चाहिँ चाँडै नै त्यो अल्छी गर्ने होइन, अनि चाँडै नै त्यो मन फेर्ने, बदलिरहने, अनि त्यसपछि क्लासहरू रेगुलर नआउने त्यस्तो गर्ने चाहिँ छन्। अब तपाईँको कुनै कुनै स्टुडेन्टहरू चाहिँ धेरै नै मजाले नै अब उनीहरूले लगाव दिएर कन्टिन्यू गर्ने पनिहरू छन् कि। अब मैले चाहिँ फेस गरेको छु कोही कोही त्यो बच्चाहरूमा चाहिँ त्यो अलिकति इन्ट्रेस्ट नभए पनि उनीहरू आइरहेको हुन्छ। अब त्यस्तो कन्डिसनमा चाहिँ उनीहरूसँग डिल गर्न चाहिँ हल्का गाह्रो छ अरू अरू जुन इन्ट्रेस्ट भएर आउने बच्चाहरूको तुलनामा चाहिँ।
भनेपछि एकाडेमीमा पनि हामीलाई चाहिँ एज अ टिचरलाई चाहिँ आफ्नो यसमा चाहिँ अगाडि कन्टिन्यू गर्नुको लागि चाहिँ टिचरको तर्फबाट पनि एउटा गुरुको तर्फबाट पनि एउटा काउन्सिलिङको जरुरत चाहिँ पर्ने नै देख्नुभयो। काउन्सिलिङको जरुरत चाहिँ पर्यो।
परिरहेछ। अब जस्तै अब कतिपय बच्चाहरू पनि अब फर्स्टमा चाहिँ इन्ट्रेस्टले नै आउँछन्। अब बिस्तारै उनीहरूलाई त्यो फिजिकली ट्रेनिङ अब त्यो गराउँदै जाँदाखेरि उनीहरूलाई हार्ड लाग्न थाल्छ, अलिक गाह्रो जस्तो होइन। अनि त्यो लाग्न थालिसकेपछि चाहिँ कतिपय बच्चाहरू चाहिँ अलिकति पछाडि सर्न थाल्छन् कि।
भनेपछि यो प्रशिक्षणका क्रममा चाहिँ शारीरिक रूपमा सुरुवातका दिनहरूमा चाहिँ कतिको कठिनाइ हुन्छ बच्चाहरूलाई?
अब तपाईँको यस्तो हुन्छ, जति पनि बच्चाहरू न्यू जोइन हुन्छ नि उनीहरूलाई चाहिँ अब उनीहरूको जुन बडी हुन्छ त्यसले चाहिँ जुन ट्रेनिङको आधारमा हामीले जुन तरिकाले गराइरहेको हुन्छौँ, जुन बडीलाई चाहिरहेको चिजहरू हुन्छ, जस्तै स्ट्यामिनाको कुरा, स्ट्रेन्थको कुराहरू हुन्छ होइन, पावरको कुरा हुन्छ, यो सब कुराहरू चाहिँ हाम्रो बडीले चाहिँ त्यो युजली लिइरहेको हुँदैन।
अब नयाँ आउने बित्तिकै उनीहरूको कस्तो हुन्छ नि, पहिला सुरु त उनीहरूको स्ट्रेन्थ, पावर यिनीहरू केही पनि हुँदैन, जसको कारणमा चाहिँ सुरुवातीमा चाहिँ उनीहरूलाई चाहिँ केही महिनासम्म चाहिँ गाह्रो नै हुन्छ म्याम। अनि तपाईँको अब उसले कन्टिन्यू अलिकति समयसम्म उसले गर्न सक्यो, दिन सक्यो भने चाहिँ त्यो समय सँगसँगै नै हराएर जान्छ कि। अनि पछि चाहिँ उसको त्यो राम्रै रिजल्टहरू आउने हैन, उसले सक्ने त्यो उसको जुन क्षमताहरू चाहिँ बढ्दै जान्छ।
शरीरको त्यो फ्लेक्सिबिलिटीमा चाहिँ बिस्तारै उनीहरू अभ्यस्त हुँदै जान्छन् भन्ने। अब ठ्याक्कै तपाईँ चाहिँ एउटा प्रशिक्षक भएका नाताले चाहिँ अभिभावकलाई कुन उमेरबाट चाहिँ यो ताइक्वान्डो कक्षा चाहिँ हामीले मार्सल आर्ट्स चाहिँ हामीले सुरु गर्दाखेरि चाहिँ उपयुक्त होला भनेर सजेस्ट गर्न चाहनुहुन्छ?
म चाहिँ सकभर सानै उमेरमा नै सुरुवात गरिदिनु भन्छु हैन। हाम्रो चाहिँ कस्तो छ भनेदेखि बच्चाहरूलाई चाहिँ पढाइमा मात्र धेरै फोकस गराइन्छ। म चाहिँ सकभर प्यारेन्ट्सहरू जतिजना पनि हुनुहुन्छ उहाँलाई चाहिँ रिक्वेस्ट गर्छु कि एटलिस्ट एउटा स्पोर्ट्स जुनमा उसलाई इन्ट्रेस्ट छ हैन, त्यसमा चाहिँ इन्भल्भ सानै उमेरदेखि गराइदिनुहोस् कि। अब तपाईँको हाम्रो नेपालमा हेर्ने हो भने एटलिस्ट बच्चाहरू चाहिँ तपाईँको 10, 9, 10, 11, 12 को उमेरमा भएपछि मात्र मार्सल आर्टमा हाल्ने चलन छ। तर तपाईँ वर्ल्ड वाइड हेर्नु होला हैन, सानै उमेरदेखि जुन 2-3 वर्षको उमेरदेखि नै उनीहरू मार्सल आर्टमा लागिरहेको हुन्छ कि। त्यो भयो भने चाहिँ उनीहरूलाई फ्युचरमा धेरै नै सक्रिय अनि सजिलो पनि हुन्छ कि। त्यही भएर चाहिँ सकभर जति सानो उमेरमा हाल्नुहुन्छ त्यति राम्रो, किनभने सानो उमेरमा चाहिँ तपाईँको कस्तो हुन्छ नि, ब्रेन पनि डेभलप भइरहेको हुन्छ। अनि अर्को कुरा भनेको शरीरको स्ट्रेन्थ भन्दा पनि मेन चाहिँ फ्लेक्सिबल धेरै हुन्छ कि। फ्लेक्सिबल धेरै भइसकेपछि चाहिँ उसको सानै उमेरमा चाहिँ तपाईँको नसाहरू खुल्ने, अनि त्यसपछि उसले फ्लेक्सिबल हुने, अनि सानै उमेरमा चाहिँ उसले स्ट्रेन्थ, पावरहरू, टेक्निकल जुन टेक्निकहरू हुन्छ त्यो चाहिँ अलिकति सानै उमेरमा बुझ्दै जान्छ कि। त्यो भयो भने चाहिँ फ्युचरमा उसलाई कुनै पनि कार्य गर्नलाई चाहिँ अलिकति सहजै हुन्छ।
अब हजुरले चाहिँ यो सिकाउने क्रममा चाहिँ कहिले कुनै एउटा घटना, दुर्घटना भनौँ न, कुनै चाहिँ बच्चाहरूलाई चाहिँ कुनै चोटपटक लागेको अथवा कुनै त्यस्तो एउटा अप्रिय घटना भएको केही छ त अनुभव?
हजुर, छ म्याम। मैले चाहिँ खासमा चाहिँ हाम्रो एउटा नेसनल गेम भएको थियो, I think 5-6 वर्ष अगाडि नै हो। त्यो गेममा चाहिँ मेरो त्यतिखेर चाहिँ म फ्युचर स्टारमा कार्यरत थिएँ। अनि मैले चाहिँ एउटा बच्चालाई चाहिँ हाम्रो चाहिँ फाइटको तर्फबाट चाहिँ लगेको थिएँ। अनि त्यतिखेर चाहिँ उसले चाहिँ जुन त्यो फाइट गर्ने क्रममा चाहिँ उसलाई चाहिँ किक लागेको भएर चाहिँ उसको दाँत भाँचिएको थियो कि। अनि अब कोही कतिपय बच्चाहरूको चाहिँ अब खुट्टा मर्किने, स्वेलिङ हुने यो चाहिँ नर्मल नै छ। तर कतिपय चाहिँ अब नाक भाँचिने अनि ब्लिडिङहरू हुने हैन, अनि दाँतहरू भाँचिने, फुट्ने चाहिँ यस्तो।
त्यस्तो घटना हुँदै गर्दाखेरि चाहिँ म्यामले कसरी त्यसलाई चाहिँ अलिकति ह्यान्डल गर्नुहुन्छ त?
त्यतिखेर चाहिँ अब सर्वप्रथम त हाम्रो त्यहाँनिर मेडिकल सिस्टम राखेको हुन्छ, अनि मेडिकलमा लगिन्छ। अनि मेडिकलबाट अब के कस्तो प्रोसेसहरू अगाडि बढाउनु पर्ने हुन्छ त्यहाँबाट खबर आइसकेपछि चाहिँ हामीले लाने हो। अनि तपाईँको अब यस्तो कुनै कन्डिसन एकदम सिरियस नै छ भने चाहिँ हामीले सर्वप्रथम चाहिँ प्यारेन्ट्सहरूलाई कल गरेर इन्फर्म गरिरहेका हुन्छ कि यसो।
अब मैले यहाँनिर अलिकति म्यामलाई चाहिँ रोक्न चाहेँ भने जस्तो अहिले चाहिँ विशेष गरी हाम्रो चाहिँ यता अभिभावकहरू अलिकति बढी बच्चाहरूलाई चाहिँ बढी माया गर्ने देखिन्छ क्या।
हजुर
अनि सानो चोटपटक लाग्यो भने पनि स्कुललाई अथवा टिचर्सहरूलाई नै एउटा ब्लेम गर्ने पनि छ नि त होइन।
हजुर।
अनि हो त्यस्तो अभिभावक प्यारेन्ट्सबाट चाहिँ म्यामले कहिलेकाहीँ त्यस्तो चोटपटक लाग्दै गर्दाखेरि प्यारेन्ट्सबाट कस्तो कस्तो खालको प्रतिक्रिया र रेस्पोन्स चाहिँ पाउनुभएको छ होला जस्तो लाग्छ?
अब कुनै कुनै प्यारेन्ट्स चाहिँ अब पोजिटिभ नै हुन्छन्, किनभने उहाँहरूले पनि बुझेर नै जानेर नै I think martial आर्टमा हाल्नुहुन्छ। किनभने मार्सल आर्ट भनेको यस्तो चिज हो जहाँ चाहिँ हामी आफै नै गएर जुझ्ने गेम हो कि, त्यहाँनिर गएर फाइट नै गर्ने हो हैन। अब फाइट नै गर्ने भइसकेपछि चाहिँ हाम्रो चाहिँ अब कस्तो हुन्छ, फाइट गर्ने क्रममा चाहिँ इन्जरी हुने भनेको एकदम हाई चान्सेस हुन्छ। त्यही भएर चाहिँ धेरै जस्तो प्यारेन्ट्सहरू चाहिँ बुझ्ने नै हुनुहुन्छ। अब कोही कोही अब प्यारेन्ट्सहरूले चाहिँ नबुझ्ने खण्डमा चाहिँ हाम्रो तर्फबाट के प्रतिक्रिया जान्छ भन्दाखेरि चाहिँ यो फाइट नै हो, यो खेल्ने क्रममा हुन्छ नै।
होइन, उताबाट त प्यारेन्ट्सहरू चाहिँ अलिकति एग्रेसिभ भएर आएको त्यस्तो खालको चाहिँ तपाईँले त्यो अनुभव गर्नुभएको छ कि छैन होला त?
त्यो चाहिँ गरेको छु म्याम। मैले ट्रेनिङकै ड्युरेसनमा चाहिँ अब कोही कोही प्यारेन्ट्सहरूले अब बच्चाहरू इन्जर भयो भने प्यारेन्ट्सहरूले चाहिँ हाम्रो लापरवाहीको कारणले भयो भन्नुहुन्छ होइन।
त्यो चाहिँ मेरो हिसाबमा एकदम गलत हो।
कसरी काउन्सिलिङ गर्नुहुन्छ त्यस्तो अवस्थामा चाहिँ?
त्यस्तो बेलामा चाहिँ अब सकभर उहाँहरूलाई भेटेर नै काउन्सिल गर्छु म चाहिँ हैन, किनभने यो भनेको कस्तो फिजिकल गेम हो है। तपाईँको फिजिकल गेममा चाहिँ कस्तो हुन्छ भने इन्जरी हुने चान्सेस त तपाईँको हाई नै हुन्छ। अब यस्तो भइसकेपछि चाहिँ अब तपाईँको स्कुलको रुल्स रेगुलेसन अनुसार हामी चाहिँ फलो गर्छौँ। अब कतिपय प्यारेन्ट्सहरूलाई चाहिँ हामीले अब यदि ऊ बच्चा इन्ट्रेस्टेड छैन या फिर हजुरहरूलाई उहाँहरूलाई चाहिँ डर लाग्छ यस्तो कारणले भोलि गएर ठुलो इन्जरी होला जस्तो डर लाग्छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले अप्सनै दिएको हुन्छौँ कि चेन्ज गर्ने अप्सन भयो, छोड्नलाई अप्सन भयो। अनि अर्को भनेको चाहिँ तपाईँको उनीहरूलाई अब यो प्रति छैन म्याम, मेरो बच्चालाई चाहिँ नगराइदिनुहोस्, जस्ट एक्सर्साइज मात्र गराइदिनु भन्नुहुन्छ होइन। त्यतिखेर चाहिँ हामीले चाहिँ एक्सर्साइज मात्र गराइदिन्छ, कुनै गेमहरूमा चाहिँ पार्ट लिँदैन उनीहरूले।
भनेपछि अभिभावकले पनि र मार्सल आर्ट्समा आफ्नो बच्चालाई पठाउँदाखेरि चाहिँ मानसिक रूपमा के तयारी हुनु पर्यो भने यो चाहिँ एउटा शारीरिक रूपमा चाहिँ आफै सक्रिय हुने हो, त्यसैले चोटपटक लाग्यो भने पनि त्यसलाई चाहिँ सामान्य रूपमा चाहिँ लिनुपर्छ भन्ने खालको चाहिँ एउटा अभिभावकले बुझ्नु जरुरी छ भन्ने कुरा गर्नुभयो म्यामले। जस्तो अहिलेसम्म चाहिँ रन्जु म्यामले यसो फर्केर हेर्दाखेरि तपाईँले सम्झन लायक कुनै एउटा ताइक्वान्डो प्रशिक्षकका रूपमा चाहिँ त्यो कुरा चाहिँ मैले अहिलेसम्म सम्झिराखेको छु अथवा त्यो गेम चाहिँ मैले अहिलेसम्म सम्झिराखेको छु भन्ने त्यस्तो केही छ त सम्झन लायक क्षणहरू?
हजुर छ नि। मैले चाहिँ धेरै गेमहरूमा चाहिँ फर्स्टको सुरु सुरुको गेमहरूमा चाहिँ धेरै इन्जरीहरू भएँ, अनि बिस्तारै गर्ने क्रममा चाहिँ बिस्तारै इम्प्रुभ हुँदै पनि गयो। अनि मेरो चाहिँ मोस्ट मेमोरियल गेम भनौँ न, जसमा चाहिँ I think मैले चाहिँ आफ्नो वेटभन्दा चाहिँ 12 केजी बढी वेटमा चाहिँ भाग लिएको थिएँ कि। अनि त्यो क्रममा चाहिँ म अलि इन्जरी नै भएँ, अलि दिन अलि हिँड्नै नसक्ने होइन, अलि दिन गाह्रो नै भयो मलाई चाहिँ, किनभने उहाँ जुन मेरो अपोनेन्ट हुनुहुन्थ्यो उहाँ धेरै नै सिनियर पनि हुनुहुन्थ्यो। प्लस कस्तो भयो भन्दाखेरि चाहिँ मेरो वेट चाहिँ 12 किलो नै कम थियो, त्यो जुन नर्मली जुन वेटमा मैले खेल्नुपर्ने थियो त्योभन्दा चाहिँ 12 केजी नै कम थियो। त्यो कारणले चाहिँ मैले अलिकति डिफिकल्टीहरू फेस गरेँ त्यो समयमा, अलि 2-3 दिनसम्म अलि हिँड्न नसक्ने, ब्रिथ गर्न नसक्ने चाहिँ भयो।
कस्तो अहिले एजको कुरा चाहिँ म अलिकति सोध्नु पनि मन लागेको थियो कि जस्तो एज क्याटेगोरी हुन्छ नि त होइन, जस्तै अब हाम्रो चाहिँ 40 केजीको बच्चाले चाहिँ 40 केजीकै बच्चासँग खेल्नुपर्ने, जस्तै 40 केजीको बच्चाले 50 केजीको चाहिँ बच्चासँग चाहिँ समान रूपमा चाहिँ प्रतिस्पर्धा गर्न पाउने अवस्था छ कि छैन अहिले चाहिँ?
अब तपाईँको चाहिँ अहिले कानुनी रूपमा हेर्ने हो भने रुल्स हाम्रो जुन एसोसिएसनको रुल्स छ त्यो अनुसार चाहिँ तपाईँको वेटको चाहिँ थोरै यति पर्सेन्ट भनेर तोकिएको हुन्छ कि त्यो पर्सेन्टभन्दा धेरै भयो अथवा त्यो पर्सेन्टभन्दा कम भयो भने चाहिँ त्यो बच्चाले त्यो वेटमा चाहिँ खेल्न पाउँदैन खासमा चाहिँ। अब तपाईँको कोही कोही बच्चाहरूले चाहिँ रिक्सै लिन्छन् जुन चाहिँ लो वेटको हुन्छ, जस्तै अब मैले चाहिँ खेल्ने क्रममा चाहिँ मैले चाहिँ मेरै रिक्स लिएर खेलेको हो होइन, म खेल्छु भन्ने। अब त्यस्तो कन्डिसनमा चाहिँ उनीहरूले चाहिँ अब हेरेर अब 1-2 किलो 2-3 किलोसम्म चाहिँ उनीहरूले म्यानेजै गर्छन्।
त्यो म्यानेज गर्दा चाहिँ जस्तो अझ स्कुल लेभलमा चाहिँ म्यानेज गर्न पाइयो, तर हाम्रो चाहिँ अरू स्कुलहरूसँग अथवा हाम्रो प्रदेश अथवा जिल्ला स्तरीय हाम्रो प्रतिस्पर्धामा चाहिँ जस्तो एउटा 55 केजीको बच्चाले चाहिँ म 65 केजीकोसँग चाहिँ म प्रतिस्पर्धा गर्छु भन्न त पाउँछ कि पाउँदैन त?
त्यो चाहिँ तपाईँको पाउँदैन, लिगली नै तपाईँको त्यो अलाउै छैन।
भनेपछि हामीले आफूले सिक्दाखेरि चाहिँ पाइयो, तर प्रतिस्पर्धामा चाहिँ हामीले एजलाई चाहिँ हेर्नै पर्छ, एज सरी के अरे वेटलाई चाहिँ हेर्नै पर्यो।
हजुर, पाइयो। हजुर। हजुर।
यस्तोमा चाहिँ विशेष गरी रन्जु म्यामकोमा अब अहिले कस्तो आयो भने अलिकति सहरी क्षेत्रमा चाहिँ हुर्किँदै गरेका बच्चाहरू चाहिँ अलिकति मोटोपन पनि छ क्या, त्यो शारीरिक एक्सर्साइज चाहिँ छैन त्यति। भनेपछि हजुरको त्यो यसो हेर्दाखेरि जस्तो भर्ना गर्न आउने अभिभावकहरूले चाहिँ स्पोर्ट्समा राम्रो गरोस् भन्ने अथवा एउटा वेटलाई चाहिँ एउटा मेन्टेन गर्न पनि सजिलो हुन्छ भनेर भर्ना गर्ने पनि त्यो देख्नुभएको छ कि छैन त अभिभावकहरूले?
देखेको छु। अब कतिपय प्यारेन्ट्सहरूले चाहिँ उसको फिजिकल्ली हेल्थलाई चाहिँ फिटनेस होस् भनेर नै आउनुहुन्छ। अब त्यतिखेर चाहिँ अब हामीले चाहिँ सकभर हाम्रो तर्फबाट चाहिँ ट्रेनिङ गराउने, गाइड गराउने हुन्छ। अब डाइटमा त अब प्यारेन्ट्सहरू भयो होइन, बच्चा आफै इन्भल्भ भयो, अनि कतिपय कुरा चाहिँ बच्चा आफैमा पनि डिपेन्ड गर्छ। कसैको चाहिँ हार्मोनी नै हुन्छन्, तर कोही कोही बच्चाहरू चाहिँ अलिकति मेहनत गर्ने, अलि डाइट गर्ने होइन, अलिकति डाइटलाई फलो गर्ने भयो भने चाहिँ उनीहरूले चाहिँ अलिकति फिटनेस चाहिँ चाँडै पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब एउटा मैले मानौँ न, हाम्रो चाहिँ 10-12 वर्षको बच्चा छन् होइन, समान उमेरका छन्, तर उनीहरूको चाहिँ वेट चाहिँ अलिकति फरक छ।
भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ त्यो वेट बढी हुने बच्चा चाहिँ अलिकति एक्टिभ नहुने र वेट कम हुने बच्चा चाहिँ एक्टिभ हुने भन्ने खालको आम सोचाइ चाहिँ त्यही नै छ क्या। अलिक मोटो चाहिँ अलिक अल्छी हुन्छ भन्ने खालको चाहिँ हाम्रो चाहिँ त्यो त्यसरी हेर्छौँ हामी। तर वास्तवमा हजुर चाहिँ एउटा प्रशिक्षकका नाताले चाहिँ वास्तवमा यो वेट बढी हुने बित्तिकै एउटा लेजीपन आउने हुँदो रहेछ कि रहेन रहेछ त म्याम?
यो चाहिँ खास भरमा चाहिँ अब मान्छेको मेन्टालिटीमा डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। किनभने कतिपय तपाईँको हेभी वेट गेमहरू हुन्छ, जस्तै 80+ भन्ने गेम हुन्छ जुन चाहिँ सिनियर वेट क्याटेगोरिजमा पर्छ हैन। यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भने वेट चाहिँ धेरै भइसकेपछि चाहिँ स्ट्यामिना चाहिँ हल्का लो नै हुन्छ, तपाईँको स्ट्यामिना चाहिँ अलिक कमै हुन्छ, तर त्यो गर्नै नसक्ने लोसे अल्छी चाहिँ भन्ने चाहिँ हुँदैन।
होइन, त्यो चाहिँ अलिकति पछि गयो त मैले स्टार्टिङमै कुरा गरेँ। मानौँ भर्खरै 5 वर्षको बच्चालाई चाहिँ हामीले चाहिँ एकाडेमीमा हालिदिएका छौँ दुई चारजनामा, त्यसमा चाहिँ केही बच्चा अलिकति मोटो छ, वेट बढी छ, कसैको चाहिँ नर्मलै वेट छ भने चाहिँ त्यो बच्चामा चाहिँ त्यति होइन, जस्तो अभिभावकले चाहिँ अलिकति हजुरले चाहिँ कतिपय बच्चाहरू चाहिँ अलिकति वेट बढी भइरहेको हुँदा अभिभावकहरू पनि अलिकति तनावमा हुनुहुन्छ क्या, म मोटो भइसक्दा मेरो बच्चा चाहिँ अलिक पछाडि पर्ने हो कि भनेर। तर मोटो भएकै कारणले पछाडि पर्ने चाहिँ अवस्था चाहिँ छ कि छैन सुरुवातका दिनमा? पछि त जस्तो आयो स्ट्यामिना कम भनिहाल्नुभयो, तर स्टार्टिङमा हेर्दाखेरि चाहिँ?
स्टार्टिङमा हेर्दाखेरि चाहिँ मेरो हिसाबमा चाहिँ त्यो चाहिँ एकदम गलतै हो। किनभने हामीले चाहिँ त्यो उसको शारीरिकलाई मात्र नभएर उसको भित्री इच्छा र उसको गर्ने जुन म गर्छु भन्ने एउटा विलिङ, हजुर, विलिङ पावर चाहिँ छ भने चाहिँ त्यो चाहिँ असम्भव चाहिँ केही पनि छैन, त्यो बच्चाले सक्छ पनि हैन। म चाहिँ अब कुनै बच्चालाई चाहिँ त्यो कुराले ऊ पछि पर्छ कि भन्ने हिसाब छ भने चाहिँ सकभर हामी चाहिँ मोटिभेट गर्छौँ, किनभने उसलाई चाहिँ मोटिभेसन एकदम चाहिने हुन्छ।
त्यस्तो वेट अलिकति बढी भएकै कारणले गर्दा पछाडि पर्ने छ त्यो चाहिँ हुँदैन।
पर्ने छैन।
अब यसरी हेर्दै गर्दा जस्तो हाम्रो शैक्षिक संस्थाहरूमा विभिन्न संस्थामा चाहिँ आबद्ध हुँदै गर्दाखेरि चाहिँ त्यो संस्थाहरूले चाहिँ जस्तो एकाडेमीलाई कसरी लिइराखेको छ अथवा कसरी चाहिँ सँगसँगै लगिराखेको छ जस्तो लाग्छ म्यामलाई?
मेरो हिसाबमा चाहिँ अब संस्था र एकाडेमी फरक फरक कुराहरू हुन् है। अब संस्थामा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ फुल्ली ट्रेनिङ पाइरहेको हुन्छ हैन, सुविधाहरू पाइरहेको हुन्छ।
हजुर।
अब एकाडेमीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ पढाइ प्लस ट्रेनिङलाई कन्टिन्यू दिनुपर्ने हुन्छ।
त्यही त, एउटा शैक्षिक संस्था भनेको विद्यालयहरूले चाहिँ यस्तो एक्टिभिटिजलाई स्पोर्ट्सलाई चाहिँ कसरी चाहिँ अगाडि लगिराखेको छ जस्तो लाग्छ शिक्षा सँगसँगै?
शिक्षा सँगसँगै चाहिँ अब हाम्रो स्कुलबाट चाहिँ सकभर कस्तो छ भने बच्चाहरूलाई चाहिँ जुन राम्रो छन्, गर्न सक्ने छन्, उनीहरूलाई चाहिँ धेरै नै सपोर्ट छ। र यो पनि अब समय सँगसँगै हुने कुरा पनि हो, किनभने बच्चाहरू चाहिँ अलिक समय लाग्छ उनीहरूलाई आफूमा पनि डेभलप गराउनलाई र गर्नलाई हैन। त्यही भएर चाहिँ अलिक समय चाहिँ लाग्छ, तर डेभलप चाहिँ सपोर्ट चाहिँ हरेक स्कुल र संस्थाबाट चाहिँ भइरहेको
भइरहेको छ है। अघि के आयो भने थोरै अब गर्ल्सहरूले चाहिँ अब बिचमा चाहिँ अलिकति छोरी मान्छेकै नेचरतिर ढल्किने, त्यसैले गर्दा यसलाई चाहिँ कन्टिन्यू चाहिँ निरन्तरता नदिने आज को त्यो अनुभव चाहिँ म्यामले गर्नुभयो होइन। अब यसलाई चाहिँ अलिकति हजुरले चाहिँ एउटा सजेस्ट गर्नुपर्दा अहिले चाहिँ जति पनि अब यस्तो मार्सल आर्ट्समा संलग्न अब सक्रिय रहेका गर्ल्सहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
म चाहिँ सकभर चाहिँ जो जति पनि गर्ल्सहरू जति पनि यस्तो कुनै कुरा मार्सल आर्टदेखि लिएर कुनै कुरामा इन्भल्भ भइरहनु भएको छ भने चाहिँ सकभर चाँडो चाहिँ गिभ अप चाहिँ नगर्नु होला र आफूलाई चाहिँ मोटिभेट जहिले पनि राख्नुहोस्। अलि समय लाग्नेछ होइन इम्प्रुभ हुनलाई चाहिँ, तर त्यो तपाईँको मेहनत चाहिँ एक दिन न एक दिन चाहिँ आउने नै छ। त्यही भएर चाहिँ सकभर चाहिँ चाँडै पछि चाहिँ नहट्नु होला। अनि डिस्ट्र्याक्ट हुने बेलामा चाहिँ कतिपय चाहिँ कस्तो हुन्छ भने गलत र सही कुरा पनि थाहा हुँदैन बच्चाहरूलाई चाहिँ। अब यो कुराले मलाई फाइदा छ घाटा छ अब त उनीहरूलाई थाहा हुँदैन। त्यस्तो कुरामा चाहिँ प्यारेन्ट्सहरूले पनि अलिकति गाइड गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। अनि अब आफ्नो बच्चाको एक्टिभिटीलाई पनि अलिकति मध्यनजर अब प्यारेन्ट्सहरूबाट भयो भने चाहिँ अलिकति सहज हुन्छ कि टिचरहरूलाई पनि गाइड गर्नलाई चाहिँ। किनभने अब सबै कुराहरूमा चाहिँ अब हामीले पनि टिचरहरूले पनि रोकटोक त गर्न मिल्दैन हैन, उनीहरूको इच्छाको कुरा हुन्छ। अब यो कुरामा चाहिँ प्यारेन्ट्सहरूले पनि अलिकति मोटिभेट भएर यो कुरा गलत यो कुरा सही, यसबाट फाइदा हुनेछ, भविष्यमा राम्रो हुन्छ भन्ने एउटा मोटिभेट लिएर उनीहरूलाई मोटिभेट गर्न सक्नुभयो भने चाहिँ बच्चाहरू चाहिँ जुन जति पनि फिमेल गर्ल्स हुनुहुन्छ नि उहाँहरू चाहिँ यस्तो गलत कुराहरूतिर अथवा जुन गर्ल अलिकति केटी जस्तो भएर कमजोरी,
कमजोरै स्पोर्ट्स चाहिँ हाम्रो होइन भन्ने खालको।
हजुर, त्यस्तो खालको मेन्टालिटी चाहिँ हटाउन चाहिँ एकदम मद्दत पनि हुन्छ र राम्रो पनि हुन्छ कि।
जस्तो म्यामलाई चाहिँ अहिले आफूले यसरी जहिले पनि महिनैमा त सधैँभरि नै 30 दिन नै हामी त सक्रिय भयौँ नि त होइन एकाडेमीमा। भनेपछि हाम्रो चाहिँ यो पिरियडको टाइम पनि हुन्छ होइन, त्यस्तोमा चाहिँ कतिको गाह्रो हुन्छ त म्याम?
हस्।
कसरी त हजुरले चाहिँ त्यो लिभ लिनुहुन्छ कि अथवा के गर्नुहुन्छ त?
अब पिरियड्सको टाइममा चाहिँ मैले चाहिँ लिभ लिने चाहिँ गर्दिनँ, सकभर चाहिँ म चाहिँ गर्छु नै होइन। अब किनभने त्यो लिभ लिने भन्दा पनि त्यो एउटा एक्सक्युजेस बन्न थाल्छ क्या मेरो चाहिँ। मलाई चाहिँ लाग्छ पिरियड्स एउटा नेचुरल चिज नै हो।
त्यसले अलिकति अवरोध गर्छ कि गर्दैन त हाम्रो लेडिजलाई चाहिँ?
लेडिजलाई चाहिँ अलिकति अवरोध चाहिँ अहिलेको जेनेरेसनमा हेर्नु पर्दाखेरि चाहिँ अलिकति अवरोध नै छ होइन। अहिले चाहिँ अलिकति अब जङ्क फुडहरूदेखि लिएर हरेक कुराहरूदेखि लिएर उनीहरूलाई चाहिँ अलिकति इफेक्ट गरिरहेछ पिरियड्समा चाहिँ। अनि म चाहिँ सकभर फर्स्ट र सेकेन्ड डेमा चाहिँ रेस्ट नै लिनलाई सजेस्ट गर्छु यदि सक्नुहुन्न भने। यदि सक्नुहुन्छ भने चाहिँ आउनुहोस् होइन, अलिकति ट्रेनिङ गर्नुहोस्, हल्का लाइटली ट्रेनिङ भए पनि इनफ छ, किनभने बडीलाई मेन्टेन भइरहेको हुन्छ। एक्सर्साइज त्यो पिरियड्स भयो भन्दैमा एक्सर्साइजै नगर्ने चाहिँ होइन, गर्नुपर्छ, त्यो चाहिँ आवश्यक नै छ। अनि अब कतिपय गर्ल्सहरूले चाहिँ अब पिरियड्स भइरहेको बेलामा चाहिँ अलिकति ब्लिडिङ धेरै हुने होइन, त्यो क्र्याम्पहरू हुने, अब ढाड दुख्ने, जिउ दुख्ने हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ उनीहरूलाई चाहिँ मैले चाहिँ रेस्टै दिन्छु, किनभने सकभर त्यतिखेर चाहिँ रेस्टै।
आफूलाई चाहिँ कतिको त्यो आवश्यकता महसुस गर्नुहुन्छ?
मलाई चाहिँ आवश्यकता म महसुस चाहिँ गर्छु, तर जुन जिम्मेवारी छ त्यसलाई पनि मध्यनजर गर्दै, प्लस अब यो एउटा चाहिँ कस्तो हो भने यो रोक्नेवाला चिज त होइन अहिले नै।
होइन त, यसले त रुकावट चाहिँ ल्याउनु हुँदैन। अब समस्या त भइ नै हाल्छ, हजुरले भनिहाल्नुभयो अघि नै, पेट दुख्ने, ढाड दुख्ने समस्या त भइरहेको छ, तर अब महिनाको 2-3 दिन चाहिँ त्यो समस्यासँग जुझेर भए पनि अगाडि चाहिँ बढ्नै पर्यो होइन। अनि जस्तो यो कारणले पनि कतिपय गर्ल्सहरू चाहिँ यो स्पोर्ट्सबाट चाहिँ अलिकति बाहिरिएको पनि देखिन्छ क्या, त्यो हजुरले महसुस गर्नुभएको छ कि छैन त?
हजुर हो। मैले चाहिँ यो चाहिँ धेरै बच्चाहरूमा देखेको छु। कस्तो हुन्छ भने अब यो चाहिँ एउटा नेचुरल हो भनेर चाहिँ एउटा सोसाइटीले पनि एक्सेप्ट गर्नु पर्यो पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ यो कुरालाई लिएर चाहिँ इम्बारेस चाहिँ कहिले पनि फिल गर्नु भएन, किनभने यो हुने कुरा नै हो, प्रकृतिले दिएकै चिज हो। यसलाई चाहिँ नेगेटिभली हेरेर अब मैले चाहिँ बच्चाहरूमा धेरै के फियर देखेको छु, बच्चाहरूमा मात्र नभएर मैले चाहिँ प्रायः महिला र आफैमा पनि देखेको एउटा फियर चाहिँ के हो भने ब्लड देखियो भने के हुन्छ भन्ने चाहिँ एउटा डर हुन्छ। त्यही माथि हाम्रो कस्तो हुन्छ नि, सेतो लुगा हुन्छ, अब ट्रेनिङ गर्ने दौरानमा अब स्ट्रेचिङ हुन्छ होइन, अब तपाईँको किकिङहरू हुन्छ, अब धेरै एक्टिभिटीहरू हुन्छ, जसको कारण चाहिँ ब्लडको स्टेनहरू देख्ने चान्सेस चाहिँ धेरै हुन्छ होइन, जसको कारणले चाहिँ बच्चाहरू चाहिँ त्यो डरले चाहिँ अलिकति पछाडि हट्छ।
लज्जा पनि हुने एउटा सम्भावना।
हजुर, त्यो चाहिँ धेरै नै छ। म चाहिँ अब जति पनि जुन पनि फिमेलहरू जुन यो पिरियड्सको बेलामा चाहिँ यस्तो कुरै कुराहरूबाट तपाईँ जुझिरहनु भएको छ अथवा तपाईँहरू यस्तो कुरालाई लिएर चाहिँ एउटा पछि हटिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ के भन्छु भनेदेखि यो एउटा नेचुरल कुरा हो, यसलाई चाहिँ एज अ नेचुरल नै एक्सेप्ट गर्नुहोस् होइन। अब यसलाई चाहिँ नर्मली नै तपाईँले लिन सक्नु भएन भने चाहिँ यो कुराले चाहिँ तपाईँलाई सधैँ नै पछ्याइरहन्छ क्या, अनि अनि तपाईँ पछि नै परिरहनुहुन्छ।
पछाडि पछाडि पार्ने एकदम राम्रो। मलाई चाहिँ म चाहिँ यो चाहिँ एज अ ताइक्वान्डो प्रशिक्षक म चाहिँ यो चाहिँ मैले भन्नै पर्छ भन्ने खालको केही छ त, छ भने भन्न सक्नुहुन्छ?
म चाहिँ मेरो चाहिँ सोचाइमा चाहिँ अनुसार मेरो चाहिँ भोगाइ र मेरो चाहिँ जुन किसिमको स्ट्रगल अनुसार चाहिँ म चाहिँ हरेक प्यारेन्ट्सहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बच्चाहरूलाई आफूलाई इन्ट्रेस्ट लागेको कुराहरूमा चाहिँ उनीहरूलाई चाहिँ सकभर जति सक्नुहुन्छ त्यति इन्भल्भ गराउनुहोस्। र स्पेसली फिमेलहरू हुनुहुन्छ भने चाहिँ फिमेल डटरहरू सिस्टरहरू कोही हुनुहुन्छ भने चाहिँ उनीहरूलाई चाहिँ मार्सल आर्टमा चाहिँ इन्भल्भ गराउनुहोस्, किनभने अहिलेको जुन जेनेरेसन छ, जुन कुराहरू छ अहिले चाहिँ अब न केटा न केटी अब भेदभाव छैन, त्यस्तो साह्रो पनि हुँदैन होइन। त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ इन्भल्भ गराउनु जरुरी पनि छ। र प्लस तपाईँको जुन सेल्फ डिफेन्स मैले अघि नै भनिसकेँ पनि होइन, सेल्फ डिफेन्स चाहिँ उत्तिकै इम्पोर्टेन्ट पनि छ कि, किनभने म चाहन्छु कि हरेक महिलाहरू चाहिँ जब आफ्नो घरबाट कदम बाहिर राख्नुहुन्छ नि तब उनीहरू आफूमा सक्षम होस् कि म सक्छु, है, मलाई कसैले
परी आयो भने म आफूले आफूलाई बचाउन
बचाउन सक्छु भन्ने। हजुर, त्यो चाहिँ एकदम मेन्टालिटी चाहिँ प्रिपेयर भएर चाहिँ निस्कोस् र घरको मान्छेहरूले चाहिँ यो कुरा सोचेर हिँड्न नपरोस् कि मेरो छोराछोरी अथवा मेरो छोरी चाहिँ अब सेफ छैन, बाहिर के होला कस्तो होला, यो खालको तनावबाट चाहिँ मुक्त होस् भन्न चाहिँ चाहन्छु।
मुक्त हुनको लागि पनि एउटा छोरीलाई चाहिँ सबैलाई आवश्यकता त पर्यो, तर छोरीलाई चाहिँ अझ विशेष आत्मरक्षाको लागि भए पनि हामीले चाहिँ सिक्नै पर्छ भनेर एउटा अभिभावकलाई चाहिँ सजेस्ट दिनुभयो म्यामले।
विशेष
अब जाँदा जाँदै हजुरले आज कतिवटा टिमलाई चाहिँ तेक्वान्दो प्रशिक्षण गराएर आउनुभयो त म्याम?
आज चाहिँ मेरो टोटल स्टुडेन्ट चाहिँ एकाडेमीमा चाहिँ 51 जना हुनुहुन्थ्यो। अनि अब मेरो क्लास चाहिँ आज 6वटा क्लास थियो, जसमा चाहिँ लगभग 100 जना जति चाहिँ स्टुडेन्ट थियो।
100 जना स्टुडेन्टलाई
हजुर, 6वटा पिरियडमा छु।
पिरियडमा सिकाएर त्यहाँ चाहिँ त्यो एकदम ऊर्जा, सबै ऊर्जा आफ्नो चाहिँ त्यहाँ खर्चिएर फेरि आफूलाई चाहिँ भरिभराउ बनाएर यहाँसम्म आएर यति राम्रो राम्रो कुराहरू चाहिँ गरिदिनु भयो, धेरैवटा चाहिँ सुझाव पनि दिनुभयो, आफ्ना कुराहरू राखिदिनु भयो।
हजुर
एकाडेमीको बारेमा, तेक्वान्दो भनेको के हो त, किन आवश्यकता रहेछ, यी सम्पूर्ण कुराहरू जानकारी गराइदिनु भयो। त्यसको लागि चाहिँ हाम्रो बालसंसार.कमको सम्पूर्ण टिमको तर्फबाट म्यामलाई फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस् त, तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्को श्रृङ्खलामा पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।